दिया मास्के, उहाँसँग केही कुराकानी गरौँ। फर्स्ट अफ अल स्वागत छ तपाईँलाई यस प्रोग्राममा।
धन्यवाद।
तपाईँको बारेमा संक्षेपमा के भनिदिनु होला हाम्रो अडियन्सलाई?
म एक्टर हुँ, म डान्सर हुँ। सानो के अरे त्यो दुइटालाई मिक्स गरेर भन्नु पर्दा चाहिँ म एउटा पर्फर्मर हुँ।
तपाईँ पर्फर्म गर्दा, क्यामेराको अगाडि आउँदा टाइम एन्ड अगेन नर्भसनेस हुन्छ कि हुँदैन त?
हजुर, अफकोर्स अहिलेसम्म पनि यो नर्भसनेस छ। तपाईँ मान्नुहुन्न होला कि म अहिले पनि नर्भस छु। मलाई कोही नयाँ मान्छे नयाँ ठाउँमा जाँदा म नर्भस हुन्छु, किन यो मेरो क्यारेक्टर नै हो। म पहिलादेखि नै इन्ट्रोभर्ट मान्छे अनि ब्याक बेन्चर हो स्कुलमा पनि। त्यो भएर यो नर्भसनेस ममा छ, तर म यो नर्भसनेसलाई लिएर चाहिँ म पछाडि पर्दिनँ। यससँग चाहिँ म एभ्री डे लड्छु।
केही ट्रिक्सहरू यो नर्भसनेस ओभरकम गर्नुलाई?
ट्रिक्सहरूमा सबभन्दा राम्रो त मैले अहिले भर्खरै पनि भनिहालेँ, आफ्नो कमजोरीलाई लुकाउने या पछाडि पर्ने होइन, त्यससँग लड्नुपर्छ, त्यसलाई फेस गर्नुपर्छ जस्तोसुकै होस्। सबभन्दा पहिला त ह्युमिलेट हुन डराउनु हुँदैन। जब तपाईँ ह्युमिलेट हुन डराउनुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ अनि तपाईँ कहीँ पनि ह्युमिलेट हुन हुँदैन भन्ने सोच्नुहुन्छ भने त्यो त नभएको राम्रो, तर हुन्छ भने पनि त्यसलाई फेस गर्नु कि, अनि त्यसले अलिक कम गर्छ नर्भसनेस। र अर्को चाहिँ कहीँ तपाईँ नर्भस फिल हुन्छ भने ब्रिथ लङ अनि एकदम ब्रिथ आउट एकदम स्लोली, अनि जे चिज पनि म फेस गर्न रेडी छु र म सक्छु, अल is well, म सक्छु र म फेस गर्छु। त्यो सबभन्दा ठुलो ट्रिक हो जस्तो लाग्छ केही पनि गर्नलाई।
हामीहरूको युवाहरूमा लाइक क्यामेरा फेस गर्न या पर्फर्म गर्न, स्टेजमा आउन नर्भसनेस त हुन्छ नै, सो त्यो नर्मल नै हो जस्तो लाग्छ।
हजुर, अफकोर्स हुन्छ, एकदम नर्मल हो, यो ह्युमन नेचर हो। मान्छे डराउनु भनेको एकदम स्वाभाविक कुरा हो र सबैमा हुन्छ। कोही केसँग डराउँछ, कोही केसँग डराउँछ, म अडियन्ससँग डराउँछु। त्यो फेस गर्नु सबभन्दा ठुलो ट्रिक भन्ने कि के भन्ने, पर्फर्मरको सबभन्दा स्ट्रेन्थ नै जे चिजलाई पनि फेस गर्ने हो।
लाइफमा त्यसमा जितोस् हारोस्, बट के फरवर्ड हो।
जितोस् हारोस्, हारसँग डराउनु हुँदैन। हार्नु, म हार्छु भनेर र यो मेरो लास्ट पर्फर्मेन्स हो र म हार्न सक्छु भनेर यो दुइटै चिजलाई लिएर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि हरेस चाहिँ खानुहुन्न जस्तो लाग्छ।
आज हाम्रो पार्टिसिपेन्ट्स, सिलेक्टेड पार्टिसिपेन्ट्सहरूलाई के के ट्रिक्सहरू, केही पोस्चर्सहरू के के सिकाउँदै हुनुहुन्छ त?
पहिला हेरौँ, उहाँहरूसँग कुरा गर्छु म र उहाँहरूको प्रब्लम्सहरू म सुन्छु अनि त्यसपछि कुरा गरौँला त्यो उहाँहरूसँग नै।
ए ओके। अनि तपाईँको अहिले प्रोजेक्ट्स, केही अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा अलि केही?
या अफकोर्स म मुभी गर्दैछु, तर अहिले त्यसको नाम नभन्नुला, तर दसैँपछि मात्र स्टार्ट हुन्छ।
Okay,
I'm doing theatre अनि डान्स पर्फर्मेन्स, तिनवटालाई चाहिँ म ब्यालेन्स गरेर अगाडि बढिरहेको छु।
so it might be quite difficult to manage.
Not now, अब बानी भइसक्यो।
हुन्छ त, हामीसँग कुरा गरिदिएकोमा धेरै धेरै धन्यवाद।
यस्तो सक्सेसफुल एक्ट्रेस हुनुहुन्छ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा, यहाँलाई चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो एक्टिङ फिल्डलाई चुज गर्नलाई, चाहिँ हामीलाई अलिकति केही भनिदिनुहोस्।
Good question. First of all म कहिले पनि अभिनेत्री एक्ट्रेस बन्न नचाहने मान्छे। सायद मेरो फ्यामिली, तपाईँहरूको पनि होला, फ्यामिलीमा त्यो सकेसम्म चाहिँ मिडियातिर चाहिँ छोरीहरूलाई या छोराहरूलाई पनि नजानु नै सल्लाह दिन्छ, एउटा फाइनेन्सियल उसमा स्टार्ट उसको कारणले गर्दा। अर्को चाहिँ I don't know social कजहरू होलाहरूले दिँदैनन् होइन। र म चाहन्न पनि थिएँ, म always want to be a classical dancer, किनभने मेरो फ्यामिलीमा पनि क्लासिकल डान्सर नै हुनुहुन्थ्यो मेरो रिलेटिभ्सहरू, अनि त्यही भएर चाहिँ। तर कुनै समय अलि अगाडि कागबेनी गर्नुभन्दा अगाडि नै चाहिँ मलाई एउटा फोन, मैले म्युजिक भिडियोजहरू गरेको थिएँ, किन म डान्स गर्थेँ, त्यही भएर एक्सप्रेसन्सहरू भयो, बडी उसमा चाहिँ मेरो फ्लेक्जिबल थिएँ म सायद होला, त्यही लाग्थ्यो होला, त्यही भएर मलाई चाहिँ कास्ट गरिएको थियो भिडियोमा। म स्टेज सोजहरू चाहिँ गर्थेँ अनि मलाई एक्टिङको लागि कसैले अप्रोच गर्यो अनि मैले गरेँ पनि एउटा सिरियल, टिभी सिरियल गरेँ। तर एकदमै मेरो ब्याड एक्सपिरियन्स भने मेरो नाइटमेयर हो कि त्यो चाहिँ यति नराम्रो छु कि तपाईँले कतै भेट्यो भने त्यो सिरियल हेर्नुहोस् कि तपाईँले सोच्न सक्नुहुन्न कि म कति नराम्रो एक्टिङ गर्थेँ भनेर। I never wanted to be an actress है। अनि मलाई चाहिँ नवीन सुब्बा चिन्नुहुन्छ होला तपाईँहरूले, उहाँले चाहिँ एउटा सिरियल बनाउन लाग्नु भएको थियो दलन भन्ने, अनि उहाँले चाहिँ भन्नुभयो तपाईँ why not You come for the audition भनेर भन्नुभयो। अनि त्यसपछि फ्री थिएँ, ब्याचलर्सको एक्जाम, थर्ड इयरको एक्जाम भर्खर सकिन लागेको थियो, सकेको थिएन, टाइम पास हुन्छ नि त, ल जाउँ न त भनेर गएँ होइन। त्यहाँ तर जहाँ कुरा भयो, जहाँ ट्रेनिङको कुराहरू, वर्कसपको कुरा गऱ्यो, गर्दाखेरि र मैले वर्कसप जब चाहिँ एटेन्ड गर्दाखेरि त्यहाँ फिल भयो एक्टिङ करियर भनेको जोक होइन, जसरी मैले सोच्थेँ त्यो होइन, यो डान्ससँग केही रिलेसन छ एक्टिङको। अनि त्यो बुझ्न चाहेँ क्या मलाई, त्यो क्युरियोसिटीले मलाई एक्ट्रेस बनाए जस्तो लाग्छ कि मलाई। अनि त्यो क्युरियोसिटी मेरो अहिलेसम्म पनि छ, कति कुराहरू अहिले पनि बुझाएको छुइनँ, बुझ्न कोसिस गर्छु। अनि म काम गर्छु आफ्नो, मेरो केही हुँदैन कि मलाई मिडियामा छाउनु छ, मलाई मान्छेले चिन्छ चिन्दैन, मैले यो गर्नुहुन्छ गर्नु हुँदैन, त्यो मेरो दिमागमा कहिले पनि हुँदैन। मलाई काम गर्नु छ, मलाई एक्टिङमा वर्ल्डको एक्टरहरूले कसरी काम गर्छ होइन, उनीहरूले कसरी गर्छ, त्यो कसरी मैले अचिभ गर्ने, कस्तो हुन्छ होला, के होला भनेर त्यो म अझै पनि खोजीमा छु जस्तो लाग्छ मलाई।
How does it feel being a celebrity? यति धेरै क्यामेरा अझै जहाँ जाँदा पनि अब कतिले चिन्छन्, how does it feel?
I don't know, मलाई केही फरकै लाग्दैन पहिलाको दिया र अहिले, मलाई त्यो डिफ्रेन्सै लाग्दैन, मलाई खास म्याटरै गर्दैन खास, जस्ट डुइङ my job.
Film इन्डस्ट्रीमा केही रिलेसन छैन है, ऊ राम्रो छ, क्यापेबल छैन, उसले फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो भने धेरै हल्ला सुनिन्छ, प्रोड्युसर डाइरेक्टरबाट चाहिँ सेक्सुअल भाइलेन्सको लागि उहरू गर्छ, ब्ल्याकमेलिङ्सहरूको कुरा हुन्छ।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ, त्यो छ वा छैन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा?
हुनसक्छ, तर मैले फेस गरेको छैन, किनकि फेस गरेको त कहिले पनि छैन।
एज अ नारी त्यस्तो फेस गरेका छन् कि छैन, पाउनु भएको छ?
म यति सक्षम छु कि म दुई बक मान्छेलाई हान्न सक्छु
सुन, मैले के भन्न खोजेँ भने तपाईँ,
होइन। केटीहरू सबैजना तपाईँहरू एक्सप्लोइट हुन सक्नुहुन्छ, मेरो विचारमा सक्दैन आजकल केटीहरू सक्दैन,
मैले के भन्न खोजेँ भने अनि क्यारियरको लागि कहिले काहीँ कम्प्रोमाइज गरेको हुन्छ गर्ल्सहरूले, तपाईँले सुन्नु भएको छ कि छैन?
त्यो थाहा छैन मलाई, मैले सुनेको छु तर मलाई थाहा छैन, मसँग फेस भएको छैन यस्तो।
फिल्ममा र थिएटरमा काम गर्ने बिचको जुन एक्टिङ या उनीहरूले गर्ने अभिनय धेरै अन्तराल हुन्छ जस्तो लाग्छ होइन। जस्तै थिएटरमा काम गर्ने जुन कलाकारहरू हुनुहुन्छ उहाँ एकदम उहाँको एक्टिङ रियल जस्तो लाग्छ कि, जुन फिल्ममा हुन्छ नि कतिपय सिधै थिएटर नगरेर फिल्ममा गएको चाहिँ हामीलाई रियल जस्तै लाग्दैन मुभी हेर्दाखेरि पनि होइन। आखिर थिएटरमा र त्यो फिल्ममा चाहिँ के डिफ्रेन्स हुन्छ र त्यस्तो हामीलाई फिल हुन्छ अडियन्सले हेर्दा?
Thank you त्यसको लागि चाहिँ, जसले पनि थिएटर गरेका छन् उसको लागि गर्वको कुरा हो तपाईँले भन्नुभएको कुरामा। थिएटर गरेर फिल्म मात्र गरे भन्ने कुरा चाहिँ हुँदैन, जस्तो यो ट्रेनिङको कुरा हो। धेरै वर्ल्डमा तपाईँले सायद नेपालको परिवेशको मात्र कुरा गरेर तपाईँलाई फिल भएको कुरा होला होइन, तर वर्ल्ड वाइड तपाईँ सिनेमा हेर्नुहोस्, थिएटर हेर्नुहोस्, थिएटर नगरेर आएको एक्टरहरूले पनि धेरै राम्रो गरेका छन्। म इन्डियन एक्ट्रेस दुईजना एक्ट्रेसको लिन चाहन्छु, मेरो विचारमा उहाँले थिएटर पछि गर्नुभयो होला शबाना आजमीले, तर उहाँ थिएटरबाट आएको होइन। र जया भादुरी उहाँ पनि थिएटरबाट आएको होइन, तर उहाँ ट्रेनिङबाट चाहिँ आउनुभएको, एफटिआईबाट चाहिँ ट्रेनिङको आवश्यकता हुन्छ। जस्तै अहिले तपाईँहरू एमसीको जुन गरिराख्नुहुन्छ त्यसमा पनि ट्रेनिङको आवश्यकता हुन्छ। तपाईँ थिएटर गर्दा मात्र राम्रो एक्टर हुन्छ, फिल्म सिनेमाको राम्रो एक्ट्रेस हुँदैन, त्यो पनि होइन। जे चिज तपाईँ गर्नुहुन्छ त्यसको प्रपर ट्रेनिङ चाहिन्छ जस्तो लाग्छ मलाई। जेमा पनि बुझ्न जरुरी छ कि मैले के गर्दैछु। र यो र सबभन्दा ठुलो कुरा मलाई जे फिल हुन्छ भने मलाई यो चिज मनपर्छ कि पर्दैन, म मनपर्छ भने म यो गर्छु, मलाई मन पर्दैन म यो चिज गर्दिनँ। मलाई जोसुकै जोसुकै बोला मलाई फोर्स चाहिँ गर्न सक्दैन कि म मिडियामा छाउँछु त्यो भएर एक्ट्रेस होइन, मलाई एक्टिङ साँच्ची मनपर्छ त्यही भएर म एक्ट्रेस छु।
जस्तै एउटा कलाकार भइसकेपछि विभिन्न क्यारेक्टरमा आफूलाई ढाल्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ एउटा मान्छेले विभिन्न कलाकार जस्तै विभिन्न त्यो कामहरू गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसमा चाहिँ कहिले डनको रोल गर्नुपर्ने हुन्छ भने कहिले अब नेताको रोल गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो जुन भाव त्यति बेला आउँछ त्यो चाहिँ कसरी आफूमा ल्याउनुहुन्छ?
कस्तो राम्रो क्वेसन सोध्नुभयो तपाईँले। अस्ति नै चाहिँ मैले एउटा सो हेरिरहेको थिएँ, नसरुद्दिन शाह र ओमपुरीलाई पनि यही क्वेसन सोधिएको थियो र उहाँले भनेको एक्सपिरियन्स मिन्स तपाईँकोमा अब्जर्भेसन एउटा अरे के, एउटा एक्टर एमसीमा पनि हुनुपर्छ, किनभने तपाईँले मिमिक्री गर्नु पर्ला कहिलेकाहीँ होइन, कहिलेकाहीँ एन्टरटेन गर्नु पर्ला, कहिले तपाईँले ह्युमर पैदा गर्नु पर्ला। त्यो चिज भनेको तपाईँको वरिपरि जे भएको छ त्यसलाई चाहिँ अब्जर्भ गर्ने र तपाईँले त्यो एक्सपिरियन्सलाई राख्ने क्या आफूसँग। र तपाईँ अहिले भन्नु भने म कतिजना क्यारेक्टरहरूलाई हेरिरहेको छु, सबैजना मेरो लागि क्यारेक्टरहरू हुन् होइन। कसै कि उहाँ यसो हात बाँधेर किन उभिनु भएको छ, उहाँ यसरी अगाडि किन भन्नुहुन्छ, त्यो सबै म अब्जर्भ गरेर हुन्छु। उहाँ कस्तो हुनुहुन्छ होला, उहाँ नेचरको त्यो अब्जर्भेसनले काम गर्छ। अनि कुनै बेलामा झट्ट त्यस्तो खालको रोल आयो भने त्यसको लागि सिनेमा पनि काम गर्छ, पेपरहरू काम गर्छ, नेट काम गर्छ, सबै गर्छ। सबै कुरा क्यारेक्टर आफ्नो वरिपरि मात्र हेर्न पाइँदैन होइन, त्यो अब्जर्भेसन हो कि। अनि अनि कुनै बेला त्यस्तो खालको झट्ट रोल आयो भने त्यो मेरो एक्सपिरियन्सलाई मैले त्यहाँ ल्याएर युज गर्ने हो कि, बुझ्नुभयो मेरो कुरा? त्यो एक्सपिरियन्स मैले बटुल्छु। एक्टरहरूले भयो, एन्टरटेन गर्ने जो पनि मान्छे व्यक्तिहरू हुन्छ, जो जुन प्रोफेसनमा हुनुहुन्छ, एमसी पनि पढ्छ, एक्टर पनि पढ्छ, सायद सिङ्गर पनि पढ्छ, एक्सपिरियन्स एकदम कलेक्ट गर्नुपर्छ उनीहरू लाइफमा। जहिले पनि अब्जर्भ गर्नुहुन्छ मान्छेहरूलाई, सायद जनावरहरूलाई, जसलाई पनि ओके कसै यो मान्छेले किन यसो उभिरहेको छ, यो मान्छे यस्तो किन छ र यसको ब्याकग्राउन्ड के हो, हामी त्यो केलाउन थाल्छौँ कि त्यो मान्छे हामी बस्दा बस्दा पनि गर्छौँ त्यो कुरा। अनि त्यो एक्सपिरियन्सलाई हामी कलेक्ट गर्छौँ। अनि जुन बेलामा त्यो कुराको जरुरी हुन्छ हामीले प्रयोग गर्न या गर्न, त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ हामी त्यसलाई युज गर्छौँ, त्यसले काम गर्छ। र त्यसपछि त्यो मेहनत र प्र्याक्टिस पनि त्यसमा चाहिँ जुड्छ कि।
अहिलेको कन्टेक्स्टमा चाहिँ अपकमिङ एक्टरहरू यो मिडिया सेक्टरमा लाग्न चाहने न्यू कमर्सहरूलाई चाहिँ केही सजेसन या पिस अफ मोटिभेसन केही दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा आफ्नो एजुकेसन नछोड्नुहोस्, पढ्नुहोस्, पढ्न जरुरी छ। एक्टर बन्नलाई मान्छेले भन्छ कि राम्रो गुड लुकिङ अनि ह्यान्डसम छ, तपाईँ टल छ, तपाईँ अलिकति फिटफ्याट बोल्न सक्छन्, त्यसले मात्र काम गर्दैन। एजुकेसन र तपाईँ कति ट्यालेन्टेड हुन्छ, तपाईँको दिमाग कस्तो छ, त्यसले जुन फिल्डमा पनि काम गर्छ, एक्टिङमा पनि या तपाईँको जेमा पनि तपाईँ कति तपाईँ पढ्नुहुन्छ, एक्सपिरियन्स बटुल्ने हुन्छ, पढाइ र देश विदेशको बारेमा जानकारी राख्नुहुन्छ भने त्यो एक्सपिरियन्स तपाईँको यस्तो एङ्करिङ गर्दा पनि काम हुन्छ। तपाईँले त्यो स्पोन्टेनियस हुनलाई पनि चाहिँ तपाईँमा नलेज हुनु जरुरी छ होइन। तपाईँसँग के ब्ल्याङ्क छ त्यो विषयमा तपाईँसँग नलेज छैन भने तपाईँ स्पोन्टेनियस कसरी हुन सक्नुहुन्छ? त्यो विषयमा तपाईँले कसरी स्पोन्टेनियसली जवाब दिन सक्नुहुन्छ? सक्नुहुन्न नि होइन। त्यो भएर चाहिँ सबभन्दा पहिला एजुकेसन जरुरी छ र त्यसपछि चाहिँ जुन फिल्डमा तपाईँ जानुहुन्छ त्यसको प्रपर ट्रेनिङ जरुरी छ। कहिलेकाहीँ ट्रेनिङ हुँदैन भने धेरै चिज छ ट्रेनिङ लिने तरिकाहरू। अब त म भन्छु भने सिनेमा पढ्न चाहन्छ, सिनेमा पढ्नको लागि नेट छ, धेरै जानकारी तपाईँ लिन सक्नुहुन्छ। अब त तपाईँहरूको वरिपरि राम्रो राम्रो पढे लेखेको मान्छेहरू पनि अब ट्रेनिङमा यो फिल्डमा उत्रिसकेका उहाँहरूसँग चाहिँ एक्सपिरियन्स बटुल्न सक्नुहुन्छ, अन्डर ट्रेनिङ जान सक्नुहुन्छ, धेरै चिजहरू छ। तर एजुकेट हुन जरुरी छ। एजुकेट हुनु मिन्स तपाईँ कलेजमा पढ्ने, के अरे तपाईँ एक्टिङ सिक्न, एक्टर बन्न चाहनुहुन्छ, त्यसको मतलब तपाईँ डक्टर बन्नुपर्छ भने होइन। एक्टिङमा तपाईँ के गर्नुहुन्छ, एक्टिङको बारेमा तपाईँको नलेज त्यसमा पढेको चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँले दुई दुईचोटि रामबहादुर भनेर सम्बोधन गर्नुभयो।
रामबहादुर होइन, जवान रामबहादुर भनेर सम्बोधन गरेको थिएँ।
तर जवान रामबहादुर होइन, उसलाई सवार रामबहादुर भन्नु पर्थ्यो,
किन?
किनभने ऊ ट्याङ्कर रेजिमेन्टको र ट्याङ्कर रेजिमेन्टको सैनिकलाई सवार भनिन्छ, जवान होइन।
Thank you.
My pleasure.
Okay,
हजुर पब्लिक फिगर हुनुहुन्छ अनि यसरी पब्लिक फिगर भयो भने त आफ्नो पर्सनल लाइफलाई कम्प्रोमाइज गर्नुपर्छ नि। त्यस्तो कुरामा आफूलाई दुःख लाग्दैन? मेरो पर्सनल लाइफ सबै अब छैन भन्ने जस्तो हुँदैन?
I don't think so. मेरो पर्सनल लाइफ एकदम भरपुर छ। मेरो आफ्नो पर्सनल लाइफ छ। मैले सोचेर नै होइन प्लान गरे हो कि म एक्ट्रेस बन्छु, म यो मान्छेसँग बिहे गर्छु, म यसरी गर्छु भनेर। कहिलेकाहीँ गाह्रो हुन्छ, किनभने सबभन्दा गाह्रो त मलाई त टाइम सेड्युल, जुन हाम्रो 10 to 5 हामी जब गर्दैनौँ नि त, हामी 12 बजे पनि सुटिङ गर्छौँ, बिहान के अरे 2 बजे पनि आउँछौँ, त्यो चाहिँ अलिकति चाहिँ म्यानेज गर्न गाह्रो। तर अरू चाहिँ मेरो पर्सनल लाइफ छैन यस्तो भनेर चाहिँ मलाई त्यस्तो अहिलेसम्म त फिल भएको छैन।
धेरै जस्तो मिडिया पर्सनहरूले इन्टरभ्यूहरू दिँदाखेरि आफ्नो पर्सनल लाइफलाई कम्प्रोमाइज गर्नुपर्छ हामीले भनेको हुन्छ नि, त्यस्तै हजुर।
कम्प्रोमाइज त सबैजनाले केही न केही चिजमा गर्नै पर्छ र म यो प्रोफेसनमा छु नि, यो मैले कम्प्रोमाइज गर्नु पर्छ भन्दा त्यो दुःखको कुरा चाहिँ होइन, तर तपाईँ how you manage your life भन्ने पनि कुरा हुन्छ जस्तो लाग्छ।
You proved as yourself as a perfect example in the society. Yeah. Now you became a successful actress.
ल, थाहै थिएन मलाई, आज थाहा पाउँदैछु।
Yeah. So is there any weakness point that you want to overcome in your life or that you have overcome in your life?
Of course I'm a human being, सबैमा हुन्छ कमजोरीहरू।
Yeah. Yeah.
मेरो कमजोरी सायद म I am very straight forward, मलाई जे लाग्छ म सिधा भन्छु।
Mm.
कहिलेकाहीँ त्यो चिज चाहिँ मान्छेले नेगेटिभली लिँदो रहेछ, तर मैले त्यो तरिकाले कहिले भने आउँदैन। त्यो चिज यो मिडियामा आएपछि अलिकति कसैलाई चित्त नदुखाउने मेरो कुराले कसैलाई चित्त नदुखोस् भन्ने चाहन्छु, त्यही भएर म त्यो कम गर्न चाहन्छु। म अलिक छिटो रिसाउँछु, त्यो पनि हो।
धेरै अप्स एन्ड डाउनहरू आउँछ होइन, सोचेको कुरा हुँदैन, फ्रस्ट्रेसन हुन्छ, अनि यो सबै बिच हजुर कसरी डिल गर्नुहुन्छ, कसरी आफूले आफूलाई सस्टेन गर्न, आत्मविश्वास जगाउनु?
Everything is well. अनि सबैभन्दा धैर्य सबभन्दा जरुरी छ लाइफमा। कोही मान्छे पनि पर्फेक्ट हुँदैन, कोही मान्छे सबैजना मान्छेलाई भनेको जस्तो लाइफमा म्याक्सिमम् चिज पाउँदैन, तर किप डुइङ। मेरो गुरु भन्नुहुन्छ काम गर्दै गर्नुहोस्, काम गर्दै गर्नुहोस्। त्यही हो सबै। यो कसले कसले दोहायो भने चाहिँ के चाहिँ काम गर्दै गर्नु, फलको आश नगर्नु सबभन्दा ठुलो मन्त्र हो जस्तो लाइफमा। काहीँ सबभन्दा ठुलो मेरो लागि चाहिँ सस्टेन हुनु। सक्सेस कसरी नाप्ने मलाई थाहा छैन होइन, म कति सक्सेसफुल त्यो पनि थाहा छैन मलाई। तर सबभन्दा ठुलो कुरा म काम गरिराखेको हुनुपर्छु, जे म गरिरहेको छु त्यो म गर्दै गरौँ र मर्ने बेलासम्म पनि मैले जुन काम चाहेको छु म त्यो गर्दै गरौँ, जसरी गरौँ। सायद पछि फिल्ममा नहोला त म स्टेज गरेर हुन्छु, स्टेजमा नहोला म डान्स गरेर हुन्छु, त्यो नहोला म टिचिङ गरेर केही न केही यसकै वरिपरि चाहिँ म गरिरहेको हुन्छु र त्यही सबैभन्दा ठुलो कुरा हो। Thank you very much.